हामीले दशकौँ भयो जातिय छु*वाछुत विरुद्धको कानुन ल्यायौँ, तर हाम्रो समाजबाट यो विभेद हट्न सकेको छैन। हामीले खालि कागजमा लेखेर, संविधानमा लेखेर, कानुनमा लेखेर यी कुराहरू पुरा हुँदैनन्। त्यसो भएर हामीले भनिरहेका छौँ, हामीले मौलिक हकमा धेरै व्यवस्था गऱ्यौँ, हामीले कानुनमा पनि धेरै व्यवस्था गऱ्यौँ, तर त्यो कुराहरूलाई व्यवहारमा कार्यान्वयन हुन नसक्दाखेरिमा हामीले जे भनिरहेका छौँ, हामीले व्यवस्था बदल्यौँ, अवस्था बदल्न सकेनौँ भन्ने कुरा जे गरिरहेका छौँ, यो व्यवहारिक कानुनको पाटो थोरै कमजोर भयो, त्यसकारण यसो भयो भनेर भनिराखेका छौँ। त्यसैले हामी के पनि भनिरहेका छौँ भने हामीले हाम्रो संविधानमा गरेका व्यवस्थाहरूलाई कानुनद्वारा र व्यवहारद्वारा कार्यान्वयन गरेर हामी जान सक्यौँ भने हामीले जे उद्देश्यले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, जे उद्देश्यले हामीले निरङ्कुशताका विरुद्धमा लड्यौँ, जे उद्देश्यले हामीले यो व्यवस्था स्थापित गऱ्यौँ, त्यो उद्देश्य बल्ल पूर्ति हुनेछ। र जबसम्म हामीले व्यवहारमा कार्यान्वयन गर्न सक्दैनौँ, हामीले हाम्रा जनसमुदायका मन मस्तिष्क र दिल दिमाग परिवर्तन गरेर हामीले उल्लेख गरेका कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्न सक्दैनौँ, तबसम्म हामीले भन्ने कुराहरू केवल कागजमा सीमित रहनेछन्। त्यसकारण हामीले अब यो कार्यान्वयन जसरी हामी हिजो अभियन्ताका रूपमा, अभियानका रूपमा हामी अगाडि बढ्यौँ, हाम्रो व्यवस्था बदल्ने कुरालाई, लोकतन्त्र स्थापना गर्ने कुरालाई, गणतन्त्र स्थापना गर्ने कुरालाई हामी जसरी अगाडि बढ्यौँ सामूहिक ढङ्गले, अब त्यसै गरेर फेरि यो व्यवस्थाको कार्यान्वयन, व्यवस्थाको सुन्दर पक्षहरू, संविधानका कुराहरू, कानुनका कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा फेरि हामी सामूहिक ढङ्गले अभियानात्मक रूपमा लाग्न जरुरी छ। म यो कुरा राख्न चाहन्छु। र आफैमा संस्कृति आफैमा अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो, गायन आफैमा महत्त्वपूर्ण क्षेत्र हो, वाद्यवादन आफैमा महत्त्वपूर्ण क्षेत्र हो, मादल त्यसमा पनि हाम्रो लोक संस्कृतिको सबभन्दा महत्त्वपूर्ण वाद्यवादनको साधन हो। र हाम्रा गाउँघरदेखि हामी बच्चादेखि वृद्धसम्मले सबैले बुझ्ने मादलको भाका हुन्छ, भाषा हुन्छ, हामी सबैले त्यो कुराहरू बुझिरहेकै छौँ। र हाम्रा लोक संस्कृतिहरू, हाम्रा गाउँघरमा मनाइने विभिन्न चाडपर्वहरू सबैतिर पनि यो मादल सबभन्दा पहिलो बाजा हो कि जस्तो मलाई अहिले लाग्छ। ठ्याक्कै मैले भन्न त सकिनँ किनभने म यस क्षेत्रको होइन, तर हामीले जन्मिँदैदेखि, सानैदेखि, बच्चैदेखि सबभन्दा पहिले बाजा भनेर चाहे तिजका गीत गाएर डाँडामा नाच्ने बेला होस्, चाहे जहाँसुकै जाने बेलामा होस्, त्यहाँ महिलाहरूले बजाएको बाजा पहिलोपटक मैले देखेको भने मादलै हो। महिलाहरूले बजाउने बाजामा अरू अरू बाजामा अरू विभिन्न देशमा भयो होलान्, हाम्रा देशमा पनि विभिन्न सहरहरूमा भयो होलान्, तर गाउँघरमा हेर्दाखेरिमा सबभन्दा पहिले महिलाहरूले बजाएको बाजा देखेको भने मैले मादलै हो। त्यस कारणले गर्दाखेरिमा यो हाम्रो ऐतिहासिक बाजा, यो हाम्रो ऐतिहासिक एउटा संस्कृति ओगट्ने र यसको ताल सुर संस्कृति मिलाएर हामीले प्रस्तुत गर्न सक्ने जुन मादललाई नै छानेर तपाईँहरूले जुन एउटा यसको मादल वादनको जुन आयोजना गर्नुभयो, यो आफैमा महत्त्वपूर्ण छ भन्ने मैले ठान्दछु। र यो मादलकै माध्यमबाट मलाई अहिले सम्झना पनि छ, हामी व्यवस्था परिवर्तनको आन्दोलनमा थियौँ, हामी लोकतन्त्र स्थापनाको आन्दोलनमा थियौँ, कहिले हामी जनआन्दोलनमा थियौँ, कहिले हामी जनयुद्धमा थियौँ, कहिले हामी विभिन्न खालका महिला आन्दोलनमा, विभिन्न खालका समुदायगत आन्दोलनमा पनि हामी थियौँ। तर त्यो आन्दोलनमा हामीले लगाइरहने नाराको सँगसँगै, हामीले गरिरहने भाषणको सँगसँगै त्यहाँ सांस्कृतिक कार्यक्रम भएन भने, त्यहाँ मादल बजेन भने हामीले हाम्रा कुराहरूलाई प्रभावकारी ढङ्गले जनसमक्ष पुर्याउन सक्दैनथ्यौँ। र त्यसै कारणले गर्दा हामीले सधैँभरि हाम्रा यो परिवर्तनको आन्दोलनका कार्यक्रममा हाम्रा कलाकार साथीहरूलाई सँगसँगै लिएर हिँड्यौँ र सँगसँगै कलाकार साथीहरूले हामीले 10 चोटि भन्ने कुरा एउटा गीतको माध्यमबाट, मादल जस्ता बाजाहरूको माध्यमबाट उहाँहरूले जनताका समस्या राख्दाखेरिमा त्यो जनताले ग्रास्प गर्ने कुरा, बुझ्ने कुरामा अत्यन्तै प्रभावकारी हुन्थ्यो, प्रभावकारी भयो। र आज पनि म के चाहन्छु, के कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु भने आज हामीले भनिरहेका छौँ, मैले अघि पनि भने, हामीले हाम्रा धेरै कुराहरू कार्यान्वयन गर्न बाँकी छ होइन। संविधानमा पैतृक सम्पत्तिमाथि महिलाहरूको समान अधिकारको कुरा हामीले गरेका छौँ, तर व्यवहारमा कार्यान्वयन हुन सकिरहेको छैन। हामीले दशकौँ भयो जातिय छु*वाछुत विरुद्धको कानुन ल्यायौँ, तर हाम्रो समाजबाट यो विभेद हट्न सकेको छैन। लैङ्गिक विभेदका धेरै कुरा हामीले संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, तर त्यो कुरा हाम्रो व्यवहारमा हट्न सकेको छैन। हामीले अहिले दूर दराजबाट हाम्रो समावेशिताले, हाम्रो सङ्घीयताले दूर दराजको मान्छेलाई सिंहदरबार र के अरे आइसिसीका महत्त्वपूर्ण ठाउँमा पुर्यायो, तर पनि के भइरहेको छैन भन्नुहुन्छ भने हामी पुग्दा पुग्दै पनि, हामी बोल्दा बोल्दै पनि, हामीले आवाज उठाउँदा उठाउँदै पनि त्यो कुरा प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकिरहेको छैन। यसको प्रभावकारी कार्यान्वयनको निम्ति फेरि पनि हाम्रो संस्कृति, फेरि पनि हाम्रो कला, फेरि पनि हाम्रा वाद्यवादन आवश्यक हुन् भन्ने लागेको छ। हिजो हाम्रो व्यवस्था परिवर्तनको आन्दोलनमा यी प्रभावकारी।
भए भने आज हामीले व्यवस्था गरेको, जुन व्यवस्था गर्यौँ, त्यो व्यवस्थाको प्रभावकारी कार्यान्वयनका निम्ति फेरि पनि संस्कृति, फेरि पनि वाद्यवादन, फेरि पनि गीत सङ्गीतको यो माध्यम महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ।